आइफोन चलाउनुहुने मित्रहरूको लागि आज म एउटा अनबक्सिङ भिडियो लिएर आएको छु, जुन चाहिँ आइफोनको केस रहेको छ। तपाईहरुले यो सजिलैसँग मार्केटमा पाउन सक्नुहुन्छ। आजको यस भिडियोमा म आइफोन केसको चाहिँ अनबक्सिङ गर्न गइरहेको छु, जसको सहायताले तपाईले आफ्नो आइफोनलाई चाहिँ सेभ गर्नका साथै यसको लुक्स चाहिँ राम्रो देखाउन सक्नुहुनेछ र तपाईहरुलाई आफ्नो यति महँगो मोबाइल, तपाईहरुले चलाइराख्नु भएको मोबाइल धेरै महँगो हुन्छ, किनभने आइफोनको सेटहरू प्राय महँगो नै हुन्छ। त्यसैले त्यस्ता महँगो चिजहरूलाई चाहिँ आफैले कभर लगाएर होस् या जसरी भए पनि त्यसलाई सेभ गर्नुपर्ने हुन्छ। तसर्थ आइफोनमा चाहिँ प्रायः जसो मानिसहरूले केस लगाउने गर्दछन् र त्यसै केसको बारेमा आज म अनबक्सिङ गर्न गइरहेको छु। मसँग दुईवटा केस आइसकेको छ, म त्यो केस चाहिँ तपाईहरुलाई देखाउनेछु। साथीहरू यो हेर्नुहोस्, यो आइफोनको केस दुईवटा मसँग आइसकेको छ अहिले। यसलाई म अनबक्सिङ गर्न गइरहेको छु। यो चाहिँ रहेको छ जापानको, यो अमाजोन भन्ने कम्पनीबाट आएको छ। आइफोन 10s म्याक्सको कभर रहेको छ। त्यसै गरी यो चाहिँ चाइनाबाट आएको छ र अमाजोन कम्पनीको थ्रुबाट नै आएको छ। यसमा पनि तपाईहरुले देख्नुहुन्छ आइफोनको केस। यो चाहिँ आइफोन 10 को वाटरप्रुफ केस रहेको छ। नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्दछु र आजको विषयवस्तुतर्फ ध्यान आकर्षण गर्न चाहन्छु। आज चाहिँ मैले यो आइफोनको केस चाहिँ अनबक्सिङ गर्न गइरहेको छु। यो र यो दुईवटा छ। साथीहरु यो देख्न सक्नुहुन्छ, यो वाटरप्रुफ आइफोन 10 को चाहिँ केस हो र यो आइफोन 10 यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईले यो आइफोन 10 हो, त्यसको चाहिँ केस रहेको छ। यसलाई म अनबक्सिङ गर्न गइरहेको छु। हुन त मसँग आइफोन 10 को एउटा यो रबरको केस रहेको छ। यो चाहिँ अति राम्रो छ। तपाईको आइफोन चाहिँ हातबाट खस्दाखेरि यसरी यसरी केही खसे पनि यो कर्नरले चाहिँ तपाईको मोबाइललाई चाहिँ सेभ गर्ने छ। यहाँ अलि बाक्लो रहेको छ र आजको यो कभर चाहिँ आइफोन 10 को वाटरप्रुफ रहेको छ। तपाई पानीभित्र पनि यसलाई युज गर्न सक्नुहुन्छ। यो कभर लगाएर आइफोन चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यसलाई म खोल्न गइरहेको छु। यो हेर्नुहोस्, यो देख्न सक्नुहुन्छ तपाईले वाटरप्रुफ केस फर आइफोन, आइफोनको लागि हो, आइफोन 10 को लागि रहेको छ। अब यसको फिचरको लुक्सहरू हेर्नुहोस्, यो चाहिँ एकदम स्क्वायरमा रहेको छ। त्यसै गरी यसको ब्याक साइडमा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ रहेको छ स्क्रुहरू रहेको छ। यो स्क्रुहरू चाहिँ टाइट गर्नुपर्ने हुन्छ युज गर्नको लागि। त्यसपछि टच ग्लास रहेको छ, यो चाहिँ टच हुने ग्लास हो। त्यसपछि सिलिकन रबर रहेको छ, सिलिकन रबरको पनि प्रयोग भएको छ यसमा। The data plug, त्यसको चाहिँ कनेक्टिङको लागि यहाँ छुट्टै एउटा रबरको बनाइदिएको छ, जसबाट पानी नपसोस् भन्ने हिसाबले बनाइएको छ। त्यसै गरी स्क्रुहरू टाइट गर्नुपर्ने हुन्छ। स्टेनलेस स्टिल स्क्रु दिएको हुनाले यसमा खिया लाग्ने सम्भावना चाहिँ रहँदैन, किनभने तपाईँ यसलाई पानीमा भित्र पनि प्रयोग गर्नु हुँदै हुँदा ढुक्क भएर प्रयोग गर्न सक्नुहुन्छ। यो हेर्नुहोस्, यो चाहिँ यस्तो रहेको छ। अब यसलाई म ओपन गरेर हेर्छु। यो हेर्नुहोस्, चाहिँ यसरी रहेको छ। यसलाई मैले केसलाई निकालेँ, अलि हेभी रहेको छ। यो हेर्नुहोस्, आइफोन 10 भनेर लेखेको छ, अलि हेभी रहेको छ। त्यसै गरी केसमा चाहिँ तपाईँले यो म्यानुअल देख्न सक्नुहुन्छ, कसरी युज गर्ने भनेर। यो हेर्नुहोस्, यो म्यानुअलमा चाहिँ सम्पूर्ण कुराहरू लेखिएको छ। तपाईँले यसलाई प्रयोग गर्ने बेलामा हेरेर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, कसरी स्क्रु टाइट गर्ने, कतिसम्म गर्ने भनेर यहाँ लेखिएको छ र यसमा प्रयोग गर्ने तरिका पनि दिएको छ। त्यसै गरी यहाँ स्क्रुको लागि यो एउटा पिन दिएको छ, हेर्नुहोस् यल आकारको पिन छ। त्यसै गरी अनि यहाँ चाहिँ यो रहेको छ, यो चाहिँ यसमा राखेर तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। अहिले यसमा सानो लगाइदिएको छ र तपाईँले यसलाई निकालेर यो लामो पनि युज गर्न सक्नुहुन्छ। यो त भयो यसको यो खोल्ने र गर्ने तरिका। अब केस हेरौँ, यो केस हो। यो केसको चाहिँ यहाँ स्क्रु रहेको छ। यसरी म तपाईँलाई खोलेर देखाउँछु। यो पनि भयो, यो पनि भयो। यसरी मैले यो केस खोलेँ, यो 1 2 3, यो लास्ट रहेको छ। यसरी यो छवटा स्क्रु खोलिसकेपछि यहाँबाट यसरी अन खोल्न सक्नुहुन्छ। यो हेर्नुहोस्, यसमा ग्लास रहेको छ। यो चाहिँ यसो हेर्नु, यसभित्र यो दिएको छ, यो देख्न सक्नुहुन्छ। यो चाहिँ ह्याङ्गिङ गर्नको लागि र यसमा एक्स्ट्रा चारवटा नटहरू पनि दिएको छ। अब यसलाई युज गर्ने तरिका हेर्नुहोस्। यसलाई पछाडिबाट तपाईँले केही नगर्नु भए पनि हुन्छ, यसलाई यसरी राख्नुहुन्छ। यसलाई यसरी राखिसकेपछि तपाईँले आइफोनलाई यसरी यहाँ लगाउनु पर्ने हुन्छ। यो हेर्नुहोस्, मैले आइफोन यहाँ लगाएँ, यो आइफोन 10 हो। यसरी गरिसकेपछि यो माथिको कभरले लगाइसकेपछि माथिको कभरले यसरी ढाक्नुपर्ने हुन्छ। यो होलबाट चाहिँ तपाईँको आवाज बाहिर आउनको लागि यो बनाइदिएको हुन्छ र यो होलबाट भित्र पानी पस्ने सम्भावना रहँदैन, किनभने त्योभन्दा भित्र अर्को एउटा वाटरप्रुफ नै केस रहेको हुन्छ एउटा पातलो झिल्लीमा। अब यसरी यसलाई यसरी टाइट गर्नुपर्ने हुन्छ। यसरी यो हेर्नुहोस्, यहाँ चाहिँ मैले बढी टाइट गरेर भएर यो उठेको छ। सबैतिरबाट यो छवटा चाहिँ नटहरू लगाउनु पर्ने हुन्छ। 1 2 3 4, यो चाहिँ 5, यो चाहिँ छवटा। र यसलाई मैले टाइट गर्नेछु। यसरी टाइट भइसकेपछि तपाईँले यसलाई पानीमा युज गर्न सक्नुहुन्छ र तपाईँले पानीमा युज गर्नुभन्दा पहिले देख्न सक्नुहुन्छ यो चाहिँ राम्रोसँग लगाउनु पर्ने हुन्छ, किनभने यो मोबाइल चार्ज गर्दाखेरि यसलाई निकाल्नु भएको हुन्छ। त्यतिखेर तपाईँले यसलाई राम्रोसँग यसलाई पुस गरेर पुस गर्नु भइसकेपछि तपाईँले यसलाई पानीमा पनि प्रयोग गर्न सक्नुहुन्छ। यो हेर्नुहोस्, यसको यहाँ पावर बटन छ, त्यसपछि यो साइडमा चाहिँ यो बटन छ, यसले काम गर्छ। हेर्नुहोस्, ल हेर्नुहोस्, यो बन्द भयो, यो खुल्यो। अब यो हेर्नुहोस्, यसले फेस आइडी पनि खोलेपछि यो हेर्नुहोस्, यसरी फेस आइडी पनि काम गर्छ यसले र यसलाई पानीमा युज गर्न सक्नुहुन्छ तपाईँले। यो त भयो आइफोन 10 को केस। तपाईँ यसलाई जति गहिरो पानीमा पनि लिएर जान सक्नुहुन्छ र यसलाई युज गर्न सक्नुहुन्छ। र अब म अर्को आइफोन 10s म्याक्सको यो केस ओपन गर्न गइरहेको छु। यो हेर्नुहोस्, यसरी मैले यसलाई खोलेँ। खोलिसकेपछि यहाँबाट यो हेर्नुहोस्, यो निस्किएको छ आइफोन 10s म्याक्सको केस। यो एकदम राम्रो र एकदम हल्का स्लिम टाइपको एकदम राम्रो डिजाइनमा देख्न सक्नुहुन्छ। अब यसलाई मैले यहाँबाट निकालेँ र यो चाहिँ 10 को भयो। यसलाई म यहाँ देखाउँछु। यो चाहिँ मेरो आइफोन 5s हो। र यो हेर्नुहोस्, अगाडिबाट यस्तो देखिन्छ र पछाडिपट्टि यस्तो छ। त आइफोन चाहिँ पुरै क्लियर देखिन्छ, क्लियर केस हो। यो युज गर्नको लागि यसलाई बाई गर्नुपर्ने हुन्छ मार्केटबाट। र अब म त्यसलाई यो केसलाई चाहिँ आइफोन 10s म्याक्समा लगाएर देखाउँछु। यो हेर्नुहोस्, यो चाहिँ केस रहेको छ। यो केस अब यो मैले यहाँ यो आइफोन 10s म्याक्समा लगाउनेछु। यो हेर्नुहोस्, यसरी यहाँ लगाइसकेपछि अब कति राम्रो देखिएको छ यो आइफोनको लुक्स चाहिँ। हेर्नुहोस् चारैतिरबाट। साथीहरू, तपाईँहरूलाई पनि यो आइफोनको केस चाहिँ कस्तो लागेको छ?
लुक्स चाहिँ एकदम राम्रो देखिएको छ।
यदि यो केस खरिद गर्न चाहनुहुन्छ भने तपाईँलाई म अमाजोनको लिङ्क यस भिडियोको डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट तपाईँले डाइरेक्ट सर्च गर्न सक्नुहुन्छ। भिडियो मन परेमा लाइक, कमेन्टका साथै सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गरी आगामी दिनमा अपलोड हुने भिडियोको जानकारी प्राप्त गर्न बेल आइकनलाई थिच्न नभुल्नुहोला। हस् त साथीहरू, आजलाई यति नै। नेक्स्ट भिडियोमा अवश्य पनि मिल्ने नै छौँ। तपाईँहरूको दिन शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा चाहन्छु। नमस्ते, धन्यवाद।